दर्शकवृन्द, यति बेला हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ नायक जय किशन बस्नेत। यसो त उहाँको परिचय धेरै छन्, विभिन्न विषयमा आफ्नो अभिव्यक्ति दिने कारणले पनि उहाँ चर्चामा हुनुहुन्छ भने उहाँका फिल्मदेखि लिएर विभिन्न विषयवस्तुमा सधैँ चर्चाको शिखरमा हुनुहुन्छ जय किशन बस्नेत। हामी कुराकानी गर्दैछौँ। स्वागत छ।
धन्यवाद, सबलाई नमस्ते।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
मेरो एउटा नयाँ फिल्म सुरु हुँदैछ वैशाख 1 गतेबाट, महाराज धीराज भन्ने। त्यसकै हिजोबाट एउटा वर्कसप सुरु भइरहेछ। अरू त त्यही हो, नयाँ फिल्म त्यही महाराज धीराज अनि हाम्रो एनबी महर्जन दाई र मदन ताम्राकार दाईको आजकी बुहारीको पनि सुटिङ भइरहेछ। अनि अरू त्यही घुमफिर डुलडाल र साथीहरूको के के पब्लिसिटी गरिदिनु पऱ्यो भने त्यो पनि गरिदिरहेको हुन्छु होइन। त्यसै यसै क्रममा मेरो एकदमै अभिन्न मित्र सुशील पोखरेल, एकदम पुराना निर्माता होइन, उहाँको एउटा फिल्म आउँदै रहेछ अहिले परालको आगो भन्ने होइन, जसमा सौगात मल्ल, प्रकाश सपुत र हाम्रो सुहाना थापाको एकदम बुलन्द अभिनय रहेछ होइन। मैले अस्ति अलिअलि पोस्ट प्रोडक्सनमा हेर्ने मौका नि पाएँ, सुशील पोखरेलजीले मलाई देखाउनु भएको थियो होइन। एकदमै मन छोयो त्यो फिल्मले होइन। अब सायद परालको आगोको चाहिँ योपालि होइन धेरै प्रचार गर्नेवाला छु, किनभने मैले अचेल 4-5 महिना भयो होइन फिल्म लाइनको फ पनि लिन छोडिदिइरहेको छु कि प्रचार प्रसार गराउँछन् होइन,
त्यही त, तपाईँले धेरैका फिल्म प्रचार प्रसार गरिदिनुहुन्छ, सबैको फिल्मको बारेमा बोलिदिनुहुन्छ होइन, जसरी गरे पनि तपाईँले उसको फिल्मको नाम लिइरहेको हुनुहुन्छ, तर तपाईँको फिल्म आउँदाखेरि यति ब्याकबाइटिङ हुन्छ, यति खराब भन्ने कुरा आउँछ, यो चाहिँ किन भइरहेको हुन्छ?
गरिदिरहेको हुन्छु, गरिदिरहेको हुन्छ, कसैले लिँदैन। त्यही भएर अहिले फिल्म हेर्न छोडिदिइरहेको छु नि त मैले। त्यो मात्र होइन कि फिल्मको प्रचार प्रसार गरिदिरहेको हुन्छु त्यहाँबाट, अनि मैले चिनजानका साथीभाइहरू मिडियाहरूलाई भनिरहेको हुन्छु, जस्तै होइन तपाईँलाई भनौँ ल, तपाईँलाई भनौँ ल, सबलाई भनिरहेको हुन्छु होइन। अनि फिल्म रिलिज भएपछि प्रड्युसरै भागिदिन्छ क्या। अनि जस्तै अब मैले त कमिटमेन्ट गरेको हुन्छु नि त तिमीहरूलाई पैसा दिन्छु भनेर, अनि त्यो पछि अनि के हुन्छ, अनि मैले आफ्नै खल्तीको पैसा दिनु परिरहेको हुन्छ क्या। अब त्यो मिडिया बोलाएपछि जस्तै मान्यो 50वटा मिडिया बोलायो भने त 100जना मान्छे आउँछ होइन र, 100जनालाई एक प्लेट मोमो र एक कप चिया खुवायो भने प्रायः जसो हामी सिलौटोमा लिएर आउँछौँ, 500 चान्चुनको बिल आउँछ। अनि एकचोटि इन्टरभ्यू दिँदा त होइन 100जना खाँदा कति भयो साँच्ची 500को दरले 50,000 जान्छ यार। अनि भागिदिए जस्तै अब हालसालै म फेरि बेइज्जत नगरौँ भन्छु होइन, गरिदिनु मन लाग्छ क्या।
तपाईँ त्यस्तोमा पर्नु भएको छ।
कति परी परी मेरो लाखौँ गइसक्यो होइन। अनि त्यसपछि मैले फिल्म लाइनको फ पनि लिन्न भनेर मैले त्यो हाम्रो आयसा दाहालको इन्टरभ्यूबाट मैले घोषणा गरिदिएँ क्या। त्यही बिचमा अब एकजना हाम्रो सुनिल मानन्धर भन्ने डिस्ट्रिब्युटर दाई हुनुहुन्छ होइन, म एकदम बाल कलाकार हुँदादेखि चिना जानको मान्छे होइन, उहाँले डिस्ट्रिब्युट गरिरहेको एउटा फिल्म भाइरल गोर्खे केही समय अगाडि आएको थियो नि त। त्यो बेला टाइम त थिएन, त्यही पनि हप्ता 10 दिन पनि गरिदिएँ भनेर होइन प्रड्युसरहरू त्यसको प्रोडक्सनहरूले भनेपछि होइन ल त भनेर गरिदिएँ। म हस्पिटलमा होइन इसिजी मेरो आफ्नै भइरहेछ, त्यहाँ नि भ्लग बनाइदिरहेको हुन्थेँ क्या, भाइरल गोर्खे आउँदैछ भनेर होइन। अनि बिहिबार रिलिज थियो त्यो फिल्म होइन, बुधबारदेखि गायब भएको, अहिलेसम्म मेरो फोन उठाएको छैन क्या। अनि जो जो मिडियालाई मैले होइन ल पैसा आउँछ है अलिअलि, धेरै त होइन अलिअलि आउँछ भनेको थिएँ नि, उहाँहरूलाई समेत म आफैले दिनु पऱ्यो क्या।
भनेको भाइरल गोर्खे भन्ने फिल्मको प्रमोसन गराएर तपाईँलाई ठगी भयो भन्दा मिल्यो?
त्यो कति छ त्यस्तो फिल्म होइन, नाम लिने भने सबको बेइज्जत हुन्छ होइन। अब भाइरल गोर्खेको म प्रड्युसरहरूलाई दोष लाउँदिनँ, त्यसका आसेपासेहरू तिनीहरूलाई म दोष लाउँछु होइन। बेचारा प्रड्युसरहरूलाई त कतिमा मेरो एग्रिमेन्ट भएको थियो नि थाहा छैन होला होइन। तर जहाँ पनि राजनीतिमा नि बिहानी आसेपासेले हो र फिल्म लाइनलाई बिहानी पनि आसेपासेले हो होइन। तर पनि सुशील पोखरेल चाहिँ होइन फिल्म लाइनमा पहिला पनि होइन मैदान, जय शिवशङ्कर, निगरानी थुप्रै सुपरहिट फिल्म दिइसकेको मान्छे हो क्या, यात्रा होइन, धेरै फिल्म छ उहाँहरूको होइन। सुशील पोखरेलजीको उहाँको फिल्म आउँदो रहेछ परालको आगो होइन। मैले पनि अब हेरेँ विथआउट म्युजिक, ब्याकग्राउन्ड म्युजिक होइन, यत्तिकै हेर्दाखेरि मलाई एकदम आनन्द लाग्यो क्या परालको आगो हेर्दा होइन। सौगात मल्लले कति राम्रो अभिनय गरे, प्रकाश सपुत भयो होइन। राजनीतिमा गएर अलिकति बिग्रिरहेको थियो म र फेरि अहिले चुच्चे ढुङ्गो वहीँ टुङ्गो भन्दै फेरि फिल्म लाइन र
के अरे प्रकाश सपुतलाई के भन्नुभयो तपाईँले भर्खरै?
चुच्चे ढुङ्गो उहीँ टुङ्गो के
के भन्नुको तात्पर्य चाहिँ के भयो?
तात्पर्य उसलाई गीत सङ्गीतै फापिरहेको थियो, फिल्म लाइन नै फापिरहेको थियो होइन। अझ माल कमाउनको लागि राजनीतिमा छिरेको थियो नि त, घरि एमालेको सपोर्ट गरेर आउँछ, केपी ओलीको तारिफ गरेर आउँछ, त्यहाँ गाली आयो। त्यसपछि त्यो मान्छे बुद्धिमानी चाहिँ बुद्धिमानी हो है। अनि ओहो यहाँ त गाली आयो भनेर सिधै राजसभामा गयो, राजसभामा गयो, यहाँ गयो भने चाहिँ गाली आउँदैन भनेर होइन। राजसभाले नै समानुपातिक सांसदमा राखिदिएको थियो नाम पहिला चाहिँ, तर मैले त्यही बेला इन्टरभ्यूमा भनेको थिएँ रिमा विश्वकर्मा चाहिँ सांसद बन्छ, प्रकाश सपुत बन्दैन भनेर यही सोफामा बसेर मैले भनेको थिएँ। ए के गर्छ सागर, सागर कता हो, सागर बाहिर गइसक्यो क्या फेरि?
बाहिर होला।
ओ सुमन हाम्रो त्यो सुजन उनीहरूकोमा मैले इन्टरभ्यूमा भनेको थिएँ कि त्यसको कारण पनि के के हो भनेर त्यो बेला मैले खोलिदिइसकेको थिएँ होइन।
ए।
नभन्दै रासोपाले अब सांसदमा नाम त राखिदियो, पछि होइन ब्याग फर्काएर भुक्क लात हानेर पकाइदियो।
यो विषयमा तपाईँ के भन्नुहुन्छ? प्रकाश सपुतलाई रासोपाले प्रयोग गर्यो कि प्रकाश सपुतले रासोपालाई प्रयोग गर्यो भन्नु?
दुवैले दुवैलाई प्रयोग गर्यो। प्रकाश सपुत पनि एमाले र ओलीको तारिफ गरेर भयङ्कर गाली खाएर बसिरहेको थियो। रासोपामा गएपछि त्यो बन्द भयो। उसले रासोपालाई युज गर्यो, रासोपाले उसलाई युज गर्यो। उसलाई त के युज गर्यो भने सबले हेट गर्न थालिरहेको थियो होइन।
होइन, तपाईँले एउटा कुरा भन्नुभयो नि, फेरि राजनीतिमा प्रकाश सपुत जानुको पछाडि हातको इसाराले तपाईँले गर्नुभयो नि जुन कुरा, फेरि राजनीति भनेको रासोपाले गर्ने राजनीति समाजसेवा हो, राजनीतिबाट लाभ लिने होइन भनिरहेको थिएँ, तपाईँले फेरि अर्को कुरा भन्नुभयो यहाँ।
भन्ने सबले त्यही हो होइन। राजनीतिमा जाने एउटा देशको सेवा गर्नलाई होइन नेतै बन्नुपर्छ भने जरुरी छैन क्या। तिमी पत्रकार भयो, आफ्नो त्यहाँबाट सेवा गर्ने हो, सही सत्य सूचना दिने हो। उसको मोमो पसल छ भने होइन मोमो राम्रो बनाइदिने हो। उसको पसलमा मोमो खाएर कसैको पेट खराब नहोस् क्या। पेट खराब भने उसको 2-4 दिन खेर गएन। औषधि पसलेले डेट एक्सपायर नभएको औषधि बेचिदिने हो। लुगा पसल कसैको छ भने होइन मकैको कुइयाको लुगा ल्याएर बेच्ने होइन। आफ्नो ठाउँबाट देशको सेवा हुन्छ नि। अहिले त होइन कलाकार पनि नेता रे, गायक गायिका नि नेता रे, अभियन्ता पनि नेता रे, समाजसेवी पनि नेता रे, युट्युबर पनि नेता रे।
तर तपाईँहरू यो कलाकार नेता बन्दै गर्दा, कलाकार सांसद बन्दै गर्दा तपाईँहरू त खुसी हुनुपर्ने होइन र? आफ्नो क्षेत्रलाई प्रतिनिधित्व गर्ने कोही व्यक्ति सांसदमा पुगेको छ, आफ्नो आवाज उठाउला, अब फिल्मी क्षेत्रको आवाज उठाउला, सङ्गीत क्षेत्रको आवाज उठाउला, यो कुरामा त कलाकारहरू खुसी हुनुपर्ने होइन र?
हुनपर्ने हो, गर्दैन नि त। योभन्दा अगाडि पनि त कलाकार पुगेको छ नि, कोमल ओली पुगे होइन र? फिल्म लाइन अथवा गीत सङ्गीतमा के चाहिँ उसले के ऊ प्रभाव पऱ्यो त? रवि लामिछाने पनि कलाकारै हो नि त पहिलाको होइन, पत्रकार पनि हो, कलाकार पनि हो। कलाकारहरू धेरै गएका छन् क्या, नाम लिँदै जाने हो भने धेरै छन्। सम्झाउ त अलिअलि नाम पहिला पहिला भएका।
होइन, अब ठ्याक्कै अब रिमा विश्वकर्मा जो सांसद हुनुभएको छ, त्यही त अहिले सांसद हुनुभएको छ, उहाँले अब फिल्म क्षेत्रलाई
रिमा विश्वकर्मा त अहिलेको भयो। पहिला पनि कलाकारहरू धेरै नेता बन्न गएका छन् होइन, तर फिल्म लाइनको बारेमा कसैले केही बोल्दैनन् क्या। सबै माल खान गएको हो क्या, माल कमाउन गएको हो, पावर बनाउन गएको हो क्या।
फेरि यो त तपाईँले आरोप लगाए जस्तो हुन्छ नि,
आरोप होइन, भागै दियो मैले यो गरेँ भनेर आफ्नो कुन चाहिँ आउँदो रहेछ कुन चाहिँ नेताले होइन। ल म मेरै नामको च्यालेन्ज दिन्छु, आजसम्म जति पनि नेता, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बने नि, जति मैले समाजसेवामा खर्च गरेको छु नि, ल मलाई टक्कर दिन आइज, को को आउँछ आइज, म नेताहरूलाई च्यालेन्ज गरिरहेको छु।
अहिलेका नेता कि पहिलाका नेतालाई च्यालेन्ज?
सुरुदेखि अहिलेसम्म म जन्मेदेखिको भन्दैछु, मैले जति करोड समाजसेवामा लगाएको छु नि, घरै बेचेर, जग्गै बेचेर होइन, आफूले कमाएको सबै सम्पत्ति प्रयोग गरेर, हुन त यहाँ फेरि समाजसेवा भनेर यहाँ चन्दा उठाएर गर्ने पनि छन् होइन, देश विदेशमा बस्ने नेपालीहरूलाई पुरा सेन्टिमेन्टल ब्ल्याकमेल गरेर त्यसरी समाजसेवा सेवी बनेका मान्छेहरू पनि छन्। तर मैले त त्यसरी उठाएको छैन नि त, म त आफू छ भने गर्ने हो होइन, छैन भने चुप लाएर बस्ने हो। तर मैले पख न, मैले आजसम्म जति पैसा गरेको छु मेरो त विथ प्रमाण छ।
तर तपाईँले आफ्नो
कहिलेदेखि लगभग 5-6 वर्ष यताको चाहिँ प्रमाण छ, किनभने यो लकडाउन पछि मैले आफ्नै मोबाइल टिभी पनि खोलेँ, अन्त अरू च्यानलमा त्यो भिडियोहरू हटा भयो भने मोबाइल टिभीमा त हटाएको छैन।
हो।
म जस्तै लकडाउनै 29 जिल्लामा पुगेको छु एक्लै, ट्रकका ट्रक सामान लिएर। कुन चाहिँ नेता कुन चाहिँ मन्त्री पुगेको छ त? आफ्नो खर्चले छ त? छैन नि त। अनि यो कलाकार नेता बन्यो भनेर हामी खुसी मान्नुपर्ने कुनै छैन क्या। धेरै मान्छे नेताहरू आछन् कलाकारको तर्फबाट होइन, नाम नलिदियो किन बेइज्जत गर्नु होइन। फिल्म लाइनको लागि गर्ने पनि मै मात्र भइरहेको छु क्या। जस्तै अहिले मैले परालको आगोको कुरा निकालेँ नि त, परालको आगोको न म निर्माता न कलाकार न त निर्माताले मलाई पैसा दिएको छ सुशील पोखरेलले होइन, मैले त बोलिदिरहेको छु नि त आज यत्रो 20-25वटा क्यामेराको अगाडि, बरु मैले समाजसेवा गरिदिरहेको छु यार फिल्म लाइनलाई।
तर तपाईँ छ नि, म एउटा प्रश्न जोडिहालेँ कि तपाईँ यसरी समाजसेवा गर्नुहुन्छ, आफ्नो गोजीका पैसाले समाजसेवा गर्नुहुन्छ, घर बेचेर समाजसेवा गर्नुहुन्छ होइन, तर तपाईँलाई नै तपाईँको क्षेत्रका मान्छेले स्वीकार्दैनन्, आम अडियन्सले तपाईँलाई नरुचाउनुको कारण चाहिँ के जस्तो लाग्छ फेरि?
आम अडियन्सले नरुचाएको भए होइन मेरो यत्रो इन्टरभ्यूहरू हुँदैन थियो होला कि होइन। जस्तै म हाल्छ फिल्म त मेरो आएकै छैन त, मेरो लास्ट फिल्म आएको बद्रीबहादुर हो, 1.5 वर्ष भइसक्यो होला।
तर तपाईँका फिल्महरू हेर्दाखेरि होइन,
त्यसपछि मैले फिल्म खेल्न पाएको छैन, पाएको छैन भन्दा नि मलाई खेलाएको छैन, त्यो उनीहरूको दुर्भाग्य हो, मेरो होइन।
ए फिल्मले खेलाउनु त प्रोड्युसरको दुर्भाग्य हो।
किनभने होइन फिल्म खेलाउँदाखेरि मलाई जति पैसा दिन्थे नि, मैले त बिचबिचमा कैयौँ फिल्मको पब्लिसिटीको पनि जिम्मा लिइदिन्थेँ नि, मिडिया कोअर्डिनेटर भएर पनि कैयौँ फिल्मको गरिदिएको छु मैले होइन। उनीहरूले फिल्म खेलाउँदाखेरि जति पैसा दिन्थे त्योभन्दा 100 गुणा बढी पैसा त मलाई त्यहाँ पाउँछ क्या। अनि अर्को कुरो मैले फिल्म खेल्न नपाएर एउटा अरू चिजमा मलाई फाइदा भएको छ क्या। यो 1.5-2 वर्षमा मैले फिल्म नखेल्दाखेरि होइन मैले अरू कामहरूमा हात हालेँ, जसको परिणाम अहिले मैले अर्को एउटा नयाँ घर बनाएँ 4 तलाको एकैचोटि
घर रेडी भइसक्यो तपाईँको?
रेडी, भित्रको इन्डोर चाहिँ बाँकी छ होइन।
एउटा म फिल्म नै भनेर बसाए भए त्यो चार तल्ले घर मेरो छोडिदिन्थ्यो क्या, किनभने फिल्ममा टाइम दिनु पर्थ्यो।
त्यो पनि हो।
नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने कलाकारमा मेरै नाम आउँछ।
हजुर,
फिल्म खेले पैसाले मैले धेरै अनि अन्तर्वार्तामा भनिसकेँ होइन, एउटा साइकल पनि किनेको छैन कि मैले।
फिल्म खेलेको पैसाले। तर तपाईँ सबैभन्दा धेरै फिल्म खेल्नु भएको छ।
फिल्म खेले छ तर पैसा दिँदैन नि त। 4 किस्ता हुन्छ फिल्म खेलेको, 25% पहिला आउँछ, त्यति नै हो क्या आउने। लास्टमा त्यो निर्माताहरू कङ्गाल भइसकेका हुन्छन्, हरि कङ्गाल भइसकेका हुन्छन्, अनि माया लाग्छ। अरूले त त्यो मुद्दा हालेर के के गरेर लिन्छन्, तर म चाहिँ छोडिदिन्छु कि गरी खा भनेर कि।
तर अब बन्ने सरकारमा धेरै कलाकार छन्, धेरै यो क्षेत्रलाई बुझेका व्यक्तिहरू छन् होइन।
छन्।
अब चाहिँ कलाकारले पैसा नपाउने सिनारियो त बन्दैन होला। अब प्रोड्युसर भाग्न पर्ने अवस्था त आउँदैन होला नि त। फिल्मी क्षेत्रलाई के बन्छ भन्ने चाहिँ लाग्छ होला नि त तपाईँलाई मात्रै।
मलाई यो कलाकार नेता बनेर चाहिँ होइन, बालेन शाह अब प्रधानमन्त्री बन्दैछ होइन, म कलाकारिताको मात्र कुरा गर्दिनँ, देशै बन्छ जस्तो लागिरहेको छ कि मलाई।
बालेन शाह नै कलाकार हो नि।
त्यो पनि हो। बालेन शाहमा चाहिँ के दम छ क्या, दम भएको मान्छे चाहियो क्या, कलाकार पत्रकार यो भनेर हुँदैन, जोसँग दम छ त्यसले गर्ने हो क्या।
तर फेरि यो बिचमा आज भर्खर एउटा समाचार अब बाहिरियो, बालेन्द्र शाहले पर्सि शपथ ग्रहण गर्दै हुनुहुन्छ प्रधानमन्त्रीको रूपमा। उहाँले चाहिँ 108जना बटुक पढाउने, 107जना लामालाई पढाएर 7 शङ्ख बजाएर चाहिँ उहाँले शपथ ग्रहण लिने कुरा आइरहेको छ।
त्यो
यसलाई कुन रूपमा हेर्नु भएको छ तपाईँले?
यदि साँचो कुरा हो भने ठिक गर्यो। म त यो अहिलेको राष्ट्रपति अथवा यो उहाँहरूको सामु लिनुपर्छ भन्ने जरुरी छैन,
होइन, राष्ट्रपति भवनमै उहाँले चाहिँ त्यो तामझामका साथ लिने हुनुभयो।
ठिक छ, राम्रै हो त्यो पनि होइन। म त होइन, किनभने यो जेनजी आन्दोलनपछि त सबै चिज उखालेर फालिया हो नि त, राष्ट्रपति पहिलाकै हुनुहुन्छ फेरि।
हो।
अब फेरि जे हुन्छ नेपालमै हुँदो रहेछ। अस्ति यो जेनजी आन्दोलनपछिको शपथ ग्रहण त मलाई खुब हाँसेको थिएँ कि, हाम्रो सुशीला कार्कीज्यूले शपथ लिने बेलामा होइन, मेरा साथीहरू पनि त्यहाँ गइरहेको थियो कि, सन्जोग कोइराला हाम्रो प्रसाद राउतको लोग्ने के ऊ थियो, सलोनको साथी मेरै घरमा आइरहने ओजस्वी थापा, उनीहरूले पनि शपथ गराइरहेको थियो क्या। जे हुन्छ यो देशमा हुन्छ फेरि होइन, अब के हुन्छ त्यो चाहिँ मलाई थाहा छैन। तर बालेन शाहबाट चाहिँ होइन धेरै आशा छ। त्यही भएर नि मैले यो चुनावमा बालेन शाहको सपोर्ट लिँदाखेरि धेरै ठाउँबाट गाली पनि खाएँ, रासोपाकै झोले झाम्टेले नि गाली गरेँ, त्यो चाहिँ किन हो थाहा छैन।
किन?
मैले एउटा तिमीहरूले त्यो बेला इन्टरभ्यू लिन पाएन भने मैले त्यो बेला पनि भनेको थिएँ होइन, मैले एउटा स्ट्याटस हालेको थिएँ कि जब रासोपाको 2/3 पुग्ने नजिक नजिक थियो नि त, बालेन शाहको तारिफमा खै के के लेखेको थिएँ, अनि लास्टमा चाहिँ मेरो गुन्द्रुक ढेँडो पावर 24 आवर भन्ने जुन फेमस डायलग छ त्यसलाई अलिकति मोडिफाई गरेर यसलाई भनिन्छ बालेन शाह पावर 24 आवर भनेर लेखेँ। यति गाली आयो, यति गाली आयो है।
तपाईँले त राम्रो लेख्दा पनि गाली आउँदो रहेछ फेरि।
फेरि मलाई रिस उठ्या त रासोपाकै झोलेले गरेर आएको रहेछ क्या।
ए
प्रायः जसो चाहिँ लक स्क्रिन थियो, ती साला फेक आइडीहरू, तोरी लाउरेहरू होइन, तर जतिको त्यो लक स्क्रिन थिएन नि हेरेँ होइन, म फेरि पछाडिसम्म गएँ कि, अनि सबै त्यो रासोपाकै समर्थकहरू रहेछ क्या। बुझिनँ मैले, बालेन शाह त रासोपाको वरिष्ठ नेता भनेर पद्याएन र, अबको भावी प्रधानमन्त्री भनेर हाम्रो रवि लामिछाने दाइले घोषणा गरे होइन र।
हो, वरिष्ठ नेता हो, प्रधानमन्त्री हो। अब
अनि मैले उहाँहरूकै तारिफ गर्दाखेरि म छक्कै परेँ फेरि, अचम्म लाग्यो।
राजपालले गाली गर्छ तपाईँलाई।
त्यो पोस्ट उड्यो भने हेर्दा हेर्दै त्यो मिडिया ताजा खबर, त्यो एक्सप्रेस नेपालले मेरै अफिसमा इन्टरभ्यू लिइरहेको थियो, ल हेर मलाई यहाँ कति गाली आइरहेछ भनेर देखाउँदै देखाउँदै त्यो पोस्टै उड्यो भने, त्यो भिडियोमै छ त्यो बढी रिपोर्ट गरेर उडेछ क्या।
ए ए ल,
अचम्म यो देश के भयो कुनै, यहाँको पानी नै त्यस्तै हो कि, अचम्म छ क्या।
अब चाहिँ देशले स्थायित्व पाउँछ भन्नेमा कति पर्सेन्ट विश्वस्त हुनुहुन्छ तपाईँ ठ्याक्कै?
म त विश्वस्त छु रवि र बालेन फुट्नु भएन, यति कुरा हो। यहाँ चाहिँ होइन रासोपाभित्र पनि यिनीहरूलाई फुटाउनु खोजिरहेछ क्या, बाहिरले त फुटाउनु खोजि नै रहेछ, चाहे मिडिया होस् चाहे नेता होस् होइन, फुटाउन खोजिरहेछ क्या। मतलब कसरी भन्छु भने होइन, ठुल्ठुला मिडियाहरूले पनि के लेखिरहेको हुन्छ नि त्यो पोलमा क्या, अबको प्रधानमन्त्री कसलाई देख्न चाहनुहुन्छ, बालेन शाह कि रवि लामिछाने रे के भनेको थियो त्यो अलिअलि डलर कमाउनलाई फेसबुकबाट भन्ने सोध्थेँ, तर होइन रहेछ, भित्रभित्र नेताहरूले पैसा त्यहाँ हुँदो रहेछ क्या त्यो पोल हाल्नको लागि, रवि र बालेन फुटाउनको लागि हो क्या।
ए भनेको रवि र बालेन फुटाउनलाई खेल सुरु भइसक्यो।
भइसक्यो। कति नेताहरूले भन्छन् नि बालेन भन्दा त रवि ठिक भनेर लगाइदिन्छन् कति मान्छेहरूले। त्यो भने मतलब डिभाइड एन्ड रुल्स गर्नु खोजेको हो क्या, त्यो जुन पहिला पहिला अङ्ग्रेजहरूले गर्थ्यो अरे क्या, भारत कब्जा गर्ने बेलामा नि डिभाइड एन्ड रुल्सको फर्मुला युज गरेको थियो। अब यो सरकारलाई ढाल्न अथवा यसलाई कमजोर बनाउन के गर्नु पर्यो, जनताले त 2/3 दिएर पठाइदिए, अब के गर्ने भन्दाखेरि रवि र बालेनलाई फुटाइदिने। कसरी फुटाउने भन्दा होइन, रविको एउटा प्यानल बनाइदिने, बालेनको एउटा प्यानल बनाइदिने, नत्र मतलब के हो त? मलाई डिपी अर्यालसँग कम त रिस उठ्या हो, मलाई मनपर्ने मान्छे हो क्या।
कारण? कारण?
उसले एउटा इन्टरभ्यूमा भनेको थियो नि त, अबको प्रधानमन्त्री बालेन शाह होइन भन्दाखेरि खै मलाई थाहा छैन भनिदिनु भयो क्या। अनि उहाँ तपाईँहरूको त लिखित एग्रिमेन्ट छ भन्दाखेरि होइन, मैले हेर्न पाएको छैन भनिदिनु भयो क्या।
सारा नेपालीहरूलाई चित्त दुखाउनु भएको छ क्या उहाँले।
ए
यो साधारण मान्छे तिमीले हामीले भने भए मतलब थिएन क्या, अथवा राजसभाकै कुनै कार्यकर्ताले भने पनि मतलब थिएन, उहाँ त उपसभापति हो क्या।
उपसभापति।
उहाँले मैले लिखित के लेखाएको छ मलाई थाहा छैन, म हेरेर भन्नुला भनेको मतलब के हो?
यो यसको मतलब चाहिँ तपाईँले भन्दाखेरिको आशय यसरी बुझ्न सकियो हामीले, बालेनलाई प्रयोग गरेर दुई तिहाई आयो, अब चाहिँ रासपाकै केही नेताहरूले चाहिँ बालेनलाई प्रधानमन्त्री भन्दा बरु रविलाई नै प्रधानमन्त्रीको रूपमा अब सार्छन् कि भन्ने त्यो आएको हो।
अब गएर काम सिद्धियो भनेर हो, त्यही हो। अहिले मैले सुरुमा भनेको थिएँ भाइरल गोर्खे भन्ने फिल्मले 7-8 दिन मलाई युज गर्यो गर्यो, इन्टरभ्यू दिन लायो, ऊ गर्यो गर्यो, लास्टमा फिल्म चलेपछि भयो भनेको थिएँ नि त। ल खोली तर्यो लौरी बिर्स्यो बिर्स्यो भनेको जस्तो के, यो पनि लेख्दै हो।
तर फेरि बालेनको लौरो यति शक्तिशाली छ काठमाडौँ महानगरपालिकादेखि अब सरकारसम्म त्यही बालेनको लौरोले चाहिँ गर्ने भयो नि त फेरि, होइन?
यो अहिले राजसभामा 2/3 आउनुको एक मात्र कारण बालेन शाह, चाहे रिसा चाहे खुसा, जोसुकै मान्छे।
तपाईँले फेरि यही भन्दै गर्दाखेरि नै अब फेरि चाहिँ रविको कारण चाहिँ होइन भन्ने एउटा इम्प्रेसन हुन्छ।
त्यो त मैले होइन होइन यो बारेमा पनि मैले इन्टरभ्यू गरेँ। रविलाई त ऊ सागरहरूको प्रोग्राममा उठेर त्यो पुलिस र आर्मीले ठोकाएको त सल्लु ठोकाएको छु मैले रविलाई। किनभने होइन यो पालिको जेल बसाइपछि रवि धेरै सुध्रेर आएको छ क्या।
ए
बालेनलाई भेट्नलाई त ऊ रेडी भयो नि त, कुलमानलाई पनि मिटिङमा ल्यायो नि त, हर्कलाई गोपीलाई सबलाई ल्याउन खोज्यो नि त। बालेन फ्याक्टर छँदैछ, त्यो बालेनको फ्याक्टर ल्याउने काम कसले गर्यो त फेरि? रवि लामिछानेले गर्यो नि त। अनि त्यही भएर त भन्दैछु रवि र बालेन फुट्नु भएन।
तर त्यसमा
र यो कुराकानी गर्दै गर्दाखेरि होइन तिनजना पात्रहरूलाई हामीले बिर्सिरहेको छौँ क्या। राजसभाका मान्छे अहिले जति पनि सांसद जितेर आयो नि, कति त यस्ता यस्ता लफङ्गाहरूले पनि जितेर आएछन्, मलाई थाहा छ क्या।
ए
मेरो साथीभाइहरू पनि पर्छन् कति त होइन, एक नम्बरका ट्वाके एक नम्बरका जुवाडीहरूले पनि जितेर आएछन्।
आफ्नै साथीभाइलाई
त्यो बालेन फ्याक्टर नभएर के हो त त्यो? तर जति पनि राजसभाका नेताहरू सांसदहरू जति पनि भएर आएछ नि, उनीहरूले बिर्सिनै नआउने तिनवटा नाम थियो, त्यो कसैले नामै लिन चाहँदैन क्या।
को के के नाम,
मैले त मोबाइल टिभीमा मेरो आफ्नो च्यानलमा भिडियो बनाएर हालिदिइसकेको छु क्या। हुन त ती तिनजना पनि तिनजना पात्र छन्, त्यो तिनजना पनि त्यस्तै हुन् साला बैगुनीहरू होइन।
को को तिनजना भन्नु न, ठ्याक्कै नाम भन्नु न।
मैले भिडियो बनाएर हाल्ने, कम्तीमा मलाई फोन गरेर फोन नम्बर छैन भने पत्ता लगाएर कम्तीमा thank you त भन्नु, तिमीहरूलाई ठिक भयो, तेरीमा चिनी चियापत्ती हो।
को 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 नाम भन्नु न ठ्याक्कै।
तिनजना भने होइन, एउटा आसिम शाह, एउटा आसिफ शाह, अर्को निश्चल बस्नेत। यो तिनजना नभए रवि र बालेनको मिटिङ हुँदैन थियो क्या। म त फेरि जे देखायो त्यही भनिदिने मान्छे हो क्या। हुन त 3-4 दिनपछि यो ललितपुरमा त्यो कुमार बेनको घरमा चाहिँ सुदन गुरुङ आएर ऊ आएर त्यो टिकटक बनाएर के अरे मैले दुईजना नेतालाई थुनिदिएको छु, मिलेन भने यहाँ ताजा खोलिँदैन भनेको थियो।
सुदन गुरुङले हो भन्छन् नि, तर बालेन्द्र शाहले चाहिँ सुदन गुरुङको लागि त्यति लामो स्ट्याटस लेख्नु भएको थियो कि सुदन गुरुङको पहल र देशप्रतिको माया भनेर हाल्नु भएको थियो बालेन्द्र शाहले।
पहल चाहिँ भनेको छैन, म बालेनको म पनि फ्यान हो होइन। त्यो स्ट्याटस मैले पनि सेयर गरेको छु र मैले त्यो बारेमा थुप्रै 500वटाभन्दा बढी भिडियो आइसक्यो होला मेरो। उसले तारिफ गरेको थियो होइन, तर रवि र बालेनलाई भिन्दै भिन्दै ल्याएर झुकाएर ल्याएर एउटै कोठामा थुनेर भेटाउने मान्छे चाहिँ आसिम शाह, आसिफ शाह र निश्चल बस्नेत हो।
अनि
त्यो मलाई राम्रोसँग थाहा छ।
ए
सुदन गुरुङ पर्सिपल्ट कुमार बेनको जहाँ चाहिँ त्यो बेला चाहिँ मिडियाहरूलाई पनि बोलाइएको थियो नि, त्यो दिन गएर उसले त्यो फाइदा ल्याए मात्रै हो। फेरि यसको मतलब सुदन गुरुङ नराम्रो भन्नु खोजेन, सुदन गुरुङ मलाई मनपर्ने मान्छे हो, बेला बेलामा अलिक खुसी रहेछ त्यति मात्र हो होइन। उसको आफ्नै हरकतले उसको अलिकति आसेपासे ठिक छैन क्या, लफङ्गाहरू बढी लिएर हिँड्दो रहेछ। सुदन गुरुङको नम्बर छ, म अहिले फोन गरेर त्यसलाई सम्झाइदिन्छु। म छ क्वेसन छ,
ए व्यक्तिगत रूपमा सुदन गुरुङलाई चाहिँ कस्ता खाले व्यक्ति हुन् जस्तो लाग्छ तपाईँलाई?
म मनपर्छ मलाई। त्यो मान्छे मनमा पाप नभएको मान्छे हो।
यो
मैले जति पनि हेरेको छु होइन, कहिले यो मान्छे ठिक लाग्छ कहिले बेठिक लाग्छ होइन। घरि जेनजी आन्दोलनमा पानी बाँड्न आएको भनेर इन्टरभ्यू दिन्छ, जेनजी आन्दोलन सिधेपछि म हुँ जेनजीको नाइके भनेर पनि आउँछ फेरि मोरो होइन। यो के हो म आफै नै बुझ्न सकेको छैन। तर मैले अलिकति व्यक्तिगत मेरो चिनजान छैन, तर मैले उसको इन्टरभ्यूहरू मात्रै हेर्दा चाहिँ मलाई के लाग्यो भने होइन, यो मान्छे मनमा पाप भएको मान्छे चाहिँ होइन। किनभने यसलाई थाहा, यो मान्छेलाई के छ भने अस्ति मैले एउटा भिडियो हेरेर म खुब हाँसेको थिएँ कि रिपोर्टर्स क्लबमा जेनजीको प्रतिनिधित्व गरेर म हुँ नाइके भनेर बोल्न आयो। फर्स्टमा के भन्यो भने ए हाम्रो पहिलो माग के अरे गर्छ क्या।
होइन होइन, त्यो त यस्तो भन्नु खोज्नु भएको हो उहाँले, त्यति होला। उहाँलाई चाहिँ अब त्यो सबै आफ्नो भाइहरू हुनुहुन्थ्यो नि त उहाँको, तपाईँ गएर बोलिदिनु दाइ भनेर पठा पनि हुन सक्यो नि त फेरि आरोप।
हो त्यही त भन्दैछु, उसलाई उसको आफ्नो दिमाग चल्दैन क्या। त्यो मान्छे भन्दैछु त उसको मनमा पाप चाहिँ छैन। मनमा पाप भएको मान्छे ऊ त रटेर आउँथ्यो होला नि त त्यो भाषण गर्नलाई। रिपोर्टर्स क्लब भनेपछि त्यहाँ 100-150वटा क्यामेरा त थियो होला। तर उसले फर्स्टमा के भन्यो, ए हाम्रो पहिलो माग के अरे भन्यो क्या। त्यो भने त्यो मनमा पाप नभयो क्या त्यो मान्छेको। अनि के अरे घरि के भनेर आउँछ, घरि के भनेर आउँछ होइन, त्यो मान्छेलाई यदि मनमा पाप हुने हो भने, त्यसमा केही लप्पन छप्पन हुने हो भने होइन, त्यसले अघिल्लो दिन प्रिपेयर गरेर आउँछ क्या, कैयौँ चिज त्यस्तो छ क्या।
ए हो।
त्यो हिसाबले त्यो मान्छे नराम्रो चाहिँ होइन, तर के भने होइन, त्यो उसको वरिपरिका मान्छेले जे भन्थ्यो उसले त्यही बोल्ने जस्तो लाग्छ क्या।
ए
अस्ति भएर अर्को एउटा स्ट्याटस उसको आइसक्यो, अबका सांसदहरूमा जो जो जितेर आयो त्यसमध्ये उसले चाहिँ के भिन्दै बन्नलाई के भन्थ्यो भने होइन, म भत्ता पनि लिन्न, भत्ता लिन्न, तलब लिन्न, सरकारी सुविधा लिन्न भन्यो नि।
अब तलब भत्ता लिँदिनँ भन्नुभयो,
त्यो होइन क्या सुदन गुरुङ, तिमीलाई त्यो तिम्रो आसेपासेले त्यो सिकायो। यो भन्ने भनेको मान्छे होइन, त्यो एक नम्बरको घटिया, चुतिया, अवसरवादी, मतलब होइन, मतलबी मान्छेले मात्र भन्छ यो कुरो।
तर उहाँले कस्तो तर उहाँले चाहिँ भन्नुभएको कुरा चाहिँ
यो मैले भनेको के हो भने होइन, सांसद होस् चाहे मन्त्री होस् होइन, तलब पनि लि, भत्ता पनि लि, सरकारले दिएको सुविधाहरू जे छ लि, तर काम गर के।
यो बुझाइमा अलिकति फरक भएको कि उहाँको आशय चाहिँ तपाईँले त्यो राम्रोसँग हेर्नु भएन होला होइन। तलब भत्ता चाहिँ जो जेनजी आन्दोलनमा घाइते हुनुभएका दुईजना बहिनी जो अहिले उहाँ चाहिँ हुनुहुन्छ अरे, हो त्यो बहिनीहरूको लागि चाहिँ खर्च गर्छु भन्नुभएको, तलब भत्ता सरकारबाट नलिने भनेर आएन।
गलत गलत कुरा त्यसो भए म त्यो यिनीहरूको झोले झाम्टेमा पर्दैन, म सहीलाई सही, गलतलाई गलत भन्छु। उसले शहीदहरूको परिवारलाई सही के अरे न्याय दिने हो भने होइन, जेनजी आन्दोलनको माग के हो? भ्रष्टाचारको अन्त्य हो क्या। भ्रष्टाचारको अन्त्य गरेपछि त सबै त्यही भइहाल्यो नि। शिक्षा, स्वास्थ्य, रोजगार कसरी फ्रीमा दिने त्यहाँ सोच्ने हो सुदन गुरुङ अथवा रवि लामिछाने अथवा बालेन शाह। शहीद परिवारलाई 10 लाख दिएर हुँदैन के,
ए
त्यो परिवारलाई 10 लाख दिए नि अहिलेको जमानामा 10 लाखले हुन्छ चाहिँ के? यो जेनजी आन्दोलनपछि नि 10 लाख दिने भन्दाखेरि विरोध गर्ने मान्छे मै हुँ। फेरि कैयौँ इन्टरभ्यू छ त्यो। उनीहरू जनताको छोरछोरी मारेर यिनीहरू ठाउँमा पुग्ने, अनि जो शहीद भए उनीहरू परिवारलाई 10 लाख दिने, तेरीमा चिनी चियापत्ती हो, 10 लाखले के हुन्छ यो महँगीमा?
ल अब यही जेनजी आन्दोलनकै प्रसङ्गमा
अनि सुदन गुरुङलाई मैले भन्नु खोजेको के भने होइन, तलब पनि लि भाइ, भत्ता पनि लि, तर होइन देशको विकास गर। कम्तीमा एउटा मानव भएर जन्मेपछि पाउनुपर्ने एउटा शिक्षा, स्वास्थ्य, रोजगार त पाओस् कम्तीमा। विदेशमा गएर 55 डिग्री खाडीमा होइन आफ्नो परिवार छोडेर, आफ्नो देश छोडेर जानु नपरोस् न। लोग्ने खाडीमा स्वास्नी झाडीमा भन्ने एउटा फिल्मै आएको थियो त, मखमली मखमली भन्ने मेरै फिल्मको डाइलग हो क्या। अथवा स्वास्नी खाडीमा लोग्ने यहाँ के अरे दोरी र टिसो तौलिएको ठोक्दै बसिरहेको हुन्छ क्या, तिग्रा क्या फेरि ठोक्दै भने अर्कै कुद्ला फेरि पैसा उठाउँदै। स्वास्नी पुरा दुःख गरेर आउँछ विदेशमा, लोग्नेलाई घर चलाउन पैसा पठाइदिएर आउँछ, लोग्ने मरो यहाँ दोरी र डिस्कोमा केटीहरू वरिपरि आएर बसिदिइहाल्छन्, सर जुस सर वाइन भनिदिन्छन्, सबै त्यहाँ सिधाइदिएर आउँछन्। अथवा केटाहरू विदेशमा छ भने यहाँ पैसा पठाएर आउँछ, स्वास्नी अर्कै उङ्गालोमा पैसा आउँछ। कारण के त? न त लोग्नेको गल्ती न त स्वास्नीको गल्ती, गल्ती के हो? हाम्रो देशमा रोजगारी छैन। अनि के गरोस् त मान्छेहरूले? अहिलेको अब यो सरकारले गर्ने भनेको त होइन शिक्षा, स्वास्थ्य, रोजगार हो नि त। हाम्रो यो शिक्षा प्रणाली चेन्ज गर्नुपर्छ क्या।
यो सरकारलाई सुझाव तपाईँको।
सुझाव होइन गर्नै पर्छ। हाम्रो देशमा स्कुल कलेज पढाउनु भन्दा त बरु होइन बरु अनपढै बनाइदिए ठिक हुन्छ क्या, केही पढाउँदैन। हाम्रो देश गरिब छ, हाम्रो देशमा रोजगार छैन, हामी विदेश जानुपर्छ भन्ने पढाउँछ कि क्या हो, मलाई त अचम्म लाग्छ यार।
अब
सबै विदेश जान्छ। कम्तीमा हामी पढुन्जेलसम्म होइन, कम्तीमा नैतिक शिक्षा भन्ने थियो, संस्कृत पनि पढाइन्थ्यो होइन। अहिले त नैतिक शिक्षा हराएको छ अरे क्या। अहिले यो कमेन्टहरूमा राकापान राकापान मामु आउनुको कारणै त्यही जस्तो लाग्छ क्या, नैतिकता नै छैन, नैतिक शिक्षा नै पढाएको छैन, अनि कसरी हुन्छ?
नैतिक शिक्षा
अनि शिक्षा प्रणाली, शिक्षा पढाइ भनेको त होइन आफ्नो जीवनमा काम लगाओस् न होइन, काम लाग्ने चिज पढाउनु पऱ्यो क्या। रोजगारी कसरी सिर्जना गर्ने त्यो पढाउनु पऱ्यो नि त। A for apple B for ball भनेर यत्रो हुन्छ।
अब म तपाईँलाई सोध्न चाहेँ, अहिले बन्ने मन्त्रीमण्डल चाहिँ कस्तो बन्नुपर्छ, को को मन्त्री चाहिँ ठ्याक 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 हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? म तपाईँलाई दुई चारजनाको नाम भन्छु, मन्त्री बन्नुपर्छ कि पर्दैन ठ्याक्कै भन्नु होला है त।
एउटा त मै बन्नु पर्थ्यो, अब बनाउँदैन नि क्या। गृहमन्त्री मलाई बनाइदियो भने
तपाईँ फेरि तपाईँ सांसद उठ्न पनि सक्नुहुन्थ्यो नि त, योपालि किन उठ्नु भएन त फेरि?
मसँग पैसा थिएन तर उठ्न पर्थ्यो। योपालि बालेनकै नामले पनि जितिने रहेछ। एउटा अचम्मको कुरो होइन, मेरो काठमाडौँ क्षेत्र नम्बर 10 होइन, मेरो छोरीले जान्वीले भोट हालेर आएछ, टिकटकमा हालेछ, त्यो के मसिन आउँछ नि, अनि भोट हाले त्यसले घोषणा गरिदियो टिकटकमा होइन, मैले घन्टीलाई भोट हालेँ भनेर भिडियो बनाएछ।
ए अँ
अनि घर आएँ, घर आएपछि मैले सोधेँ, मेरो छोरी त पढाइ लेखाइ हो नि त, ब्याचलर सिधाएर मास्टर्स गर्दैछ। अनि भोट हालिस्? हाल्यो भने केमा हालिस्? घन्टीमा हाल्यो भन्यो भने हाम्रो क्षेत्रको उम्मेदवार को होला भन्दा भने होइन, नाम थाहा छैन।
भनेको अन्धधुन्द भोट गयो
किन हाल्यो भने बालेन शाहको लागि हाल्दै अरे क्या।
ए
अब हाँस उठ्दो कुरो मैले छोरीलाई त सोधेँ होइन, छोरीले पनि प्रति प्रश्न मलाई गर्दा मलाई पनि थाहा थिएन फेरि।
ल
आजसम्म त्यो एरियामा होइन 99%लाई थाहा छैन होला कि होइन हाम्रो काठमाडौँ क्षेत्र नम्बर 10बाट कुन चाहिँ उम्मेदवार उठेको छ भनेर। बालेन शाहको नाममा हालिदियो क्या। यो बेला म नि उठ्नुपर्ने रहेछ कि मौकामा चौका हान्नुपर्ने रहेछ, बुद्धि बिग्रियो। पहिला पहिला त मासु भात नखुवाइकन, बियरको बोतल नखोलिकन, लाखौँ लाख करोडौँ करोड खर्च नगरी जित्दैन थियो। त्यही भएर नगरे उठ्नुपर्ने रहेछ, के थाहा।
ल म तपाईँलाई अब सोध्न लागेको चाहिँ म के अहिलेका सांसदहरूको नाम लिन्छु होइन, कुन सांसद कुन मन्त्री बन्दा चाहिँ ठिक हुन्छ तपाईँले ठ्याक्क भन्नु होला त।
ओके
अब बालेन्द्र शाह प्रधानमन्त्री भइहाल्नुभयो, रवि लामिछाने
भने मतलब चोइस दिन्छौ कि नाम लिन्छौ?
होइन तपाईँले म नाम भन्छु, तपाईँले चाहिँ यो व्यक्तिलाई यो मन्त्रालय ठिक हुन्छ भनेर भन्नु पर्यो ठ्याक्कै।
ए
बालेन्द्र शाह प्रधानमन्त्री भइहाल्नुभयो, रवि लामिछाने मन्त्रीको रूपमा देख्न चाहनुहुन्छ कि हुन्न, र देख्न चाहनुहुन्छ भने कुन मन्त्रीको रूपमा देख्न चाहनुहुन्छ?
रवि लामिछानेलाई म मन्त्री भन्दा नि होइन, म प्रधानमन्त्रीकै रूपमा देख्न चाहन्छु, तर अहिले होइन, अर्को पालि।
ए
किनभने हुन त मान्छेहरूले धेरैले भन्छन् होइन रवि लामिछाने गृहमन्त्री भएर आउनुपर्छ भनेर होइन। मलाई चाहिँ के लाग्छ भने होइन, रवि लामिछाने अहिलेको सिचुएसनमा गृहमन्त्रीको पदभन्दा धेरै माथि उठिसक्नु भयो क्या, उहाँको हातमा छ अब देश।
ए
हुन त अब कार्यकारी पदमा त बालेन शाह आउने भयो प्रधानमन्त्री होइन, तर उसलाई बालेन शाहले काम गर्नको लागि होइन रवि लामिछानेको ठुलो साथको खाँचो छ।
ए
उसले अब मोनिटरिङ गर्ने हो क्या सबलाई, मन्त्रीहरूलाई अथवा सांसदहरूलाई पनि, अनि पार्टी हेर्ने हो उसले। त्यही भएर रवि लामिछाने चाहिँ होइन म सभापतिकै रूपमा देख्न चाहन्छु योपालि चाहिँ होइन। र फेरि चुपचाप सभापति मात्र होइन क्या, एग्रेसिभ सभापति। अस्ति मलाई त्यो ट्रेनिङ दिएको थियो नि सांसदहरूलाई, त्यो बेला रवि लामिछानेको भाषण गजब मन पऱ्यो कि मलाई।
ए हो।
थर्काउनु नि पर्छ क्या मान्छेले, नत्र हामी नेपालीहरू फेरि छाडा छोड्दैन, अति छाडा हुन्छ क्या हामी, त्यो कमेन्टमा जस्तै फेरि जान्छौँ कि फेरि।
अब
एउटा मान्छे कडा हुनैपर्छ क्या।
स्वर्णिम वाग्लेलाई
उहाँ त अर्थ मन्त्रालय नै हो, किनभने सबैले उहाँ मलाई थाहा त छैन होइन, हुन त एसएलसी 3 चोटि फेल भएको मान्छे नि म पिएचडी होल्डर भनेर गफ दिन्छन् मिडियामा आएर होइन।
ठ्याक्कै स्वर्णिम वाग्लेलाई मन्त्रीको रूपमा देख्न चाहनुहुन्छ कि हुन्न?
तर स्वर्णिम वाग्लेको नि मैले सुनेको चाहिँ उहाँ अर्थको चाहिँ विशेषज्ञ हो अरे होइन, विदेशमा नि मान्छ भन्छन्।
चाहनुहुन्छ
त्यो हिसाबले म अर्थ मन्त्रालय नै भन्छु होइन। यदि हो उहाँ त्यो हो भने चाहिँ मैले भनिहालेँ नि यहाँ त होइन,
हो नै, उहाँ त विश्वमै तपाईँको चाहिँ धेरै देशहरूको अर्थतन्त्र क्र्यास हुँदाखेरि उहाँ विज्ञका रूपमा जानुभएको ठाउँ।
यदि त्यो हो भने उहाँ अर्थमन्त्री बन्नुपर्छ। मैले अप्सन किन राखेँ भने होइन, मैले थुप्रै मिडियाहरूमा होइन देखिरहेको हुन्छ कि म पिएचडी भनेर भन्छ क्या, गाउँमा एसएलसीमा 3 चोटि फेल भएर छ त्यो मान्छे, तिमीहरूले राम्रोसँग चिने मान्छे हो, नाम किन लिदिउँ, 3 चोटि फेल भएर छ। ल एकचोटि तिमीहरूमा इङ्ग्लिस कसको राम्रो छ होइन, एकचोटि म आफै पनि खिच्न आउला मोबाइल टिभी बोकेर होइन, इङ्ग्लिस टु इङ्ग्लिस इन्टरभ्यू लिउँ न के गर्दो रहेछ होइन।
ए
त्यो हो भने चाहिँ हुँदैन भन्नु खोजेँ होइन। तर सुनेअनुसार स्वर्णिम वाग्ले चाहिँ अर्थ विज्ञ नै हुनुहुन्छ अरे होइन, त्यो हिसाबले उहाँलाई अर्थ मन्त्रालय नै दिउँ।
चर्चामा आएका राजुनाथ पाण्डे, कुलमान घिसिङलाई हराएर सांसद बनेका राजुनाथ पाण्डे।
हो, त्यो उहाँको बारेमा त मैले पहिला पनि धेरै इन्टरभ्यूमा बोलिसकेँ होइन। यदि म गृहमन्त्री हुँदिनँ भने उहाँलाई बनाउँदा हुन्छ कि मलाई 6 महिनाको लागि मलाई बनाओस् बालेन शाहले होइन। किनभने गृहमन्त्रीमा चाहिँ होइन अलिकति निडर मान्छे नै चाहिन्छ क्या, र मन्त्री भनेको नेता भनेको होइन लिन होइन दिन जान्ने मान्छे चाहिन्छ क्या। हाम्रोमा चाहिँ आफै मात्र लिउँ भन्ने मान्छे मात्रै आयो क्या, मलाई लिन कहिले पनि आएन कि, मलाई जहिले पनि दिन मात्रै आयो क्या। हिजो भर्खर एउटा गीत खेलेँ मैले, मेरो न्युजिल्यान्डबाट एउटा सालु भन्ने साथी आउनुभएको थियो है, उहाँको एउटा गीत थियो उत्ताउली बेताले भन्ने गीत थियो, चाँडै नै आउँछ होला होइन। उहाँले गीत खेलेँ, 1 लाख रुपियाँ दिनुभयो। अहिले भर्खरै म सिर्जना बालगृहमा त्यो 1 लाख रुपियाँ चढाइदिएर आएँ कि हामी दिन जान्ने मान्छे हो क्या।
सहयोग गरेर आउनु।
म त जहिले पनि आफूलाई खर्च कहिले पनि नटुटोस् भने जहिले पनि बाँडिदिने मान्छे हो होइन।
केपी खनाललाई
पखना यहाँ राजुनाथ पाण्डे पाइन्थ्यो। यदि म गृहमन्त्री हुन्न भने होइन 6 महिनाको लागि हामी पनि बन्नु मिल्यो नि त।
मिल्यो
अनि मान्छेहरू 6 महिनाको लागि किन बनाउने भन्छ नि, यही कुरा बुझ्दिनँ कि म। जेनजी आन्दोलनपछि पनि राष्ट्रपति किन राखिरहेको के? जिते आन्दोलन हो नि त, हटाउनु पर्दैन। संसद चाहिँ विघटन गर्यो, अनि राष्ट्रिय सभा किन राखेको के? अब अहिले अर्को थाप्ने भएको छैन अहिले राष्ट्रिय सभा, सबै हारा चुनाव हरुवाहरू, हरुवा डरुवा छेरुवाहरू त्यहाँ गएर भर्ती भइरहेछन् अर्को थाप्नलाई।
जस्तो
जेनजी आन्दोलन त युवाहरूले जिता आन्दोलन हो नि, त्यहाँ सब हटाउनु पर्ने थियो नि त, हटाएनन्। कारण के भने जनताका छोरछोरी मरे, तर 10-12 जना लफङ्गाहरू अफिसियल जेनजी भन्दै आयो क्या। त्यो बेला चाहिँ सुदन गुरुङसँग मलाई रिस उठ्यो क्या, त्यो बेला त भेटाए म ठोकिदिन्थेँ फेरि त्यसलाई। तर अहिले आएर चाहिँ त्यो मान्छे मनपर्छ है मलाई। यो मान्छे जो मनमा पाप नभएको मान्छे रहेछ भन्ने थियो, परिरहेछ। त्यो बेला चाहिँ होइन म मनमा ठानेको कुरो पुरा गर्छु कि फेरि।
एक्लै हान्दिनँ, मिडिया भएको ठाउँमा सार्वजनिक ठाउँमा हान्छु भनेर बसिरहेको थिएँ कि। किनभने त्यो जेनजी आन्दोलनमा मेरो छोरी जाह्नवी बस्नेत र मेरो छोरो प्रवीण बस्नेत पनि बिहानदेखि बेलुकासम्म थियो। मेरो छोरीको त होइन यहाँ गर्दनदेखि यहाँ पिडुलासम्म लौरोको डाम थियो क्या, त्यो टिकटक नि खुब भाइरल भएको थियो नि त्यो बेला। अनि मेरा छोराछोरी अथवा दुनियाँ जनताका छोराछोरीहरू मर्ने, अनि बिचमा 10-12जना चाहिँ आएर हामी अफिसियल जेनजी भनेर पानी बाँड्ने मान्छे आउँदाखेरि रिस उठ्दैन।
कोही एकजना त होइन, कोही एकजना त बोल्नु पर्ला नि त, फेरि सबैको प्रतिनिधित्व गर्ने कोही एकजना त जानु होला।
अब मलाई किन नबोलायो, म जान्थेँ नि त, मलाई बोलायो भन्थ्यो नि त, बोलाएनन्।
त्यही त, त्यो एउटा समूहले, कुनै समूहले
त्यो बेलामा होइन एकदमै बुद्धिमानी कुरा गर्ने को थियो थाहा छ? स्वागत नेपाल भन्ने एकजना अधिवक्ता हुनुहुन्छ नि, एकदम राम्रो सल्लाह सुझाव दिइरहेको थियो। ज्ञानेन्द्र साई भन्ने मान्छे राप्रपाको, उसले सल्लाह सुझाव राम्रो दिइरहेको थियो, उनीहरूलाई बोलायो हुन्थ्यो नि त। अरू राजनीतिमा वर्षौँदेखि विश्लेषण गर्दै आइरहेको हाम्रो डाक्टर सुरेन्द्र केसीहरू थियो नि, धेरै मान्छे थियो नि त जानेका बुझेका। ए हाम्रो पहिलो माग के अरे भन्ने मान्छेहरू किन जाने त? हाम्रो राष्ट्रपति को रे भनेर सोधिरहेको थियो त्यही बेला। त्यो भएर बिग्रिया हो नि त। त्यही भएर अब जे हुनु पहिला भइसक्यो होइन। गृहमन्त्रीमा चाहिँ होइन मलाई राजुनाथ पाण्डे नै भएको ठिक लाग्छ। अनि यो 6 महिनाको कुरामा नि के छ भने होइन, ल मान्लियो तिमीलाई गृहमन्त्री बनायो अथवा मलाई बनायो, 6 महिनाको लागि त बनाउनु पायो नि त। 6 महिनामा संविधान चेन्ज गर्न सकिँदैन?
त्यो संविधान चेन्ज गर्नलाई त एउटा विधान होला,
त्यही विधान हो, त्यही विधान चेन्ज गर भनेर जनताहरूले अहिले राजसभालाई बहुमत होइन 2/3 दिएर पठायो क्या।
तर रासपा त संविधान नफेर्ने, संशोधन गर्ने कुरा गर्ने, तर यही संविधानलाई आधार बनाएर चल्ने रणनीतिमा छ नि फेरि।
ल ठिक छ, यही संविधानमा जाउँ, तर संशोधन गर्नु त मिल्यो नि त। 6 महिनाको बाहिरको मान्छे जस्तै हाम्रो अब हुनेवाला प्रधानमन्त्री बालेन शाहको मेन कुरा नै यही हो कि होइन, विज्ञ मान्छेलाई मन्त्री बनाउने हो कि होइन?
हो, राजुनाथ पाण्डे विज्ञ हुनुहुन्छ होला गृह प्रशासनको लागि।
उहाँले भनेको कुरो नि त्यही हो। अहिलेको लागि गृह मन्त्रालयको लागि उहाँ नै हो, कि मै हो कि उहाँ नै हो। अब पख एकछिन।
ल त्यसो भए
अनि 6 महिनाको कुरो होइन, 2/3 दिएर पठाएपछि चेन्ज गर्नु पऱ्यो नि त। म त होइन ऊर्जा मन्त्रालयमा कुलमान घिसिङले हाल्यो भने उहाँलाई ल्याउँ क्या ऊर्जा मन्त्री।
उहाँले त अफिसियल स्टेटमेन्ट दिइसक्नुभयो, म अब सरकारबाट, सडकबाट सरकार चलाउँछु, म कहीँ पनि जाँदिनँ, त्यो मिल्दा पनि मिल्दैन, कानुनले दिँदैन भनिसक्नुभयो कुलमान घिसिङले।
कुलमान घिसिङले, कुलमान घिसिङजी खासमा रासोपा छोड्नै नहुने थियो क्या। उहाँ अहिले कम्तीमा हामीले ऊर्जा मन्त्रीको रूपमा उहाँलाई पाउँथ्यौँ नि त, उहाँले त कन्फर्मै जित्थ्यो रासोपामै भए भए। उहाँले त्यो छोडेर बिग्रियो क्या, उहाँलाई त्यो उहाँको आसेपासेले बिगारिदियो क्या। मैले सुने रासोपाको केही नेताहरूले मलाई भन्थ्यो क्या, चिनजानको नजिकको नेताहरूले होइन, उहाँलाई घमण्ड चाहिँ के रहेछ भने 60 लाख मेरो नाममा समानुपातिक मत आउँछ भन्ने रहेछ क्या।
ए
आसेपासेले त्यो पार्दो रहेछ क्या कुलमान घिसिङलाई।
तर आफैले हार्नुभयो, आफैले हार्नुभयो।
त्यो त मैले त्यो सुजनहरूले ल्याएको इन्टरभ्यू त्यही बेला भन्दै थिएँ मैले। कुलमान घिसिङले रासोपा छोड्नुभयो भने यो वार्ता भाँड्यो भने कुलमान घिसिङको एक सिट पनि आउँदैन, मरेर आयो भने कुलमान घिसिङजीले चाहिँ जित्न सक्नुहुन्छ, अरू एक सिट नै आउँदैन भनेर त्यही भयो क्या।
ल अब सर्टकटमा केपी खनाल
केपी खनाल भनेको कसम मैले चिनाएको छैन,
सांसद हुनुहुन्छ, सफाई अभियन्ता हुनुहुन्थ्यो, अहिले सांसद बन्नुभयो
मैले नचिना, मलाई मेरै क्षेत्रको सांसद त चिनाएर रहेछ मैले।
है।
केपी खनाल मैले सायद अनुहारले चिना हुन सक्छु होइन, नामले चिनेन।
सोभिता गौतम
सविता गौतम त चिनेको छु मैले,
मन्त्री बन्नुपर्छ है पर्दैन?
उहाँ त सांसद हुनुभन्दा अगाडिदेखि चिनेको छु मैले उहाँलाई।
ए मन्त्री बन्नुपर्छ है पर्दैन उहाँ जतिको मान्छे?
अब मैले बनाएर हुने होइन पहिलो कुरो होइन, यो हाइपोथेटिकल हो।
तपाईँको विचारमा?
ठिक छ, यो बन्दा हुन्छ, किनभने एक त उहाँ महिला पनि हुनुहुन्छ होइन,
कानुनमा विज्ञ पनि हुनुहुन्छ।
कानुनमा विज्ञ सिके त मलाई थाहा छैन होइन, यहाँ बनाइन्छ विज्ञ सिके होइन, त्यो थाहा नपाइकन आफूले थाहा नपाइकन म बोल्दिनँ यस्तो कुरो चाहिँ होइन।
हजुर
मैले भनिसकेँ त एसएलसीमा 3 चोटि फेल भए मान्छे यहाँ पिएचडी होल्डर भन्दै गफ हाकेर हिँड्छ।
होइन ठिक छ, सर्टकटमा भनिदिनु।
अनि सोभिता गौतम चाहिँ मन्त्री बनोस्, किनभने होइन हामी भन्छौँ होइन महिला पुरुष बराबर, मन्त्रीमण्डलमा पनि त आधा केटी मान्छे आधा केटा मान्छे बन्न भइहाल्यो नि। तर त्यो भन्दैमा होइन यो कोटाको नाममा चाहिँ मलाई मन पर्दैन है।
तोसीमा कार्की। ए
जस्तै रिमा विश्वकर्मा हुनुहुन्छ नि हाम्रो हिरोइन, उहाँ सांसद बन्नुभयो, क्या खुसी लागेको थियो क्या, तर पछि पो थाहा भयो क्या उहाँ दलित कोटाबाट बनाएर क्या। ल दलित कोटाबाट आउनुपर्छ त हाम्रो रिमा विश्वकर्मालाई, उहाँ त प्रत्यक्ष चुनाव लडायो भने जितेर आउने मान्छे हो क्या। पहिलो कुरो यो कोटा भन्ने सिस्टमै मलाई मन पर्दैन, ट्यालेन्टलाई ठाउँ दिनुपर्छ, राइट म्यान राइट प्लेस भनेर होइन, कोटा भनेर चाहिँ हुँदैन क्या।
ए
तर सोभिता गौतम जुनसुकै मन्त्रालय दिए पनि उहाँ क्यापेबल हुनुहुन्छ, ठिक छ। अब के मन्त्री दिने मलाई थाहा छैन, कानुनमा विज्ञ भने होइन, कानुन मन्त्री दिउँ त्यसो भए।
तो हो तोसीमा कार्की, डाक्टर तोसीमा कार्की।
उहाँ त मलाई एकदमै मनपर्ने मान्छे है, उहाँ पनि कलाकार हो फेरि, फिल्म खेल्नु भएको छैन उहाँले।
ए, तोसीमा कार्की पनि कलाकार हो? ए,
उहाँ डक्टर हो, उहाँलाई स्वास्थ्य मन्त्री दिँदा नि भयो।
फेरि डाक्टर लेखचन्द थापा स्वास्थ्यमा निकै विज्ञ व्यक्ति हुनुहुन्छ।
ठिक छ, जो विज्ञ छ उहाँलाई बनाउँदा हुन्छ। मैले चाहिँ अलि महिला पात्रहरूलाई बढी फोकस गरेँ, महिलाहरू पनि आओस् न, के गर्दो रहेछ हेरौँ न हामी पनि होइन।
ए ठिक छ, समग्रमा अब अन्तिमतिर छौँ हामी कुराकानीको। अन्तिममा के भन्न चाहनुहुन्छ, अब बन्ने सरकार, अब बन्ने मन्त्रीमण्डल होइन कस्तो हुनुपर्छ र जनताले कसरी चाहिँ अहिलेको सरकार छ है भनेर जनताले आश गर्ने माध्यम चाहिँ कसरी बन्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
त्यो सबै जनतालाई त्यो महसुस गराउने भनेको सरकारकै काम हो क्या होइन। अब उहाँहरूले सुशासन लगाएपछि कसैले तारिफ गर्नै पर्दैन क्या, आफै जनताले तारिफ गर्न थाल्छन्। पहिला माओवादीको बारेमा कसैले बोल्यो भने पनि होइन यति गाली आउँथ्यो, यति गाली आउँथ्यो होइन, अहिले एमाले भने जस्तै। तर एकचोटि अस्ति पछिल्लो समय जब प्रचण्ड प्रधानमन्त्री बनेर आउनुभयो नि, नारायण काजी श्रेष्ठ गृहमन्त्री बनेर आउनुभयो नि, त्यसपछि उहाँहरूको तारिफ सुरु भयो कि, किनभने उहाँले एउटा ऐतिहासिक काम गरिदिनु भयो, नेपालमा कहिले नभएको काम भन्दा काण्डै मचाइदिनु भयो क्या।
ए
गृहमन्त्रीलाई पनि थुनिदिएको छ, सभामुखलाई पनि थुनिदिएको छ, उप प्रधानमन्त्रीलाई पनि थुनिदिएको छ, आफ्नै पार्टीको मान्छेलाई समेत थुन्यो क्या कृष्णबहादुर महरा। एक्कासी त्यहाँ त्यसपछि तारिफ आउनु थाल्यो क्या। भने मतलब राम्रो काम गऱ्यो भने होइन तारिफ आफसे आफ हुन्छ क्या। त्यही भएर मलाई होइन जहाँसम्म लाग्छ यो बालेन सरकारले केही न केही चाहिँ गर्छ क्या, केही न केही गर्छ, म त ढुक्कै छु होइन।
अब एउटा प्रसङ्ग मलाई
मलाई यति मात्र हो कि बालेन शाह कडा छन्, हिम्मतिलो छन्, भ्रष्टाचार नगर्ने टाइपको छन्। उसलाई मन्त्रीमण्डल चाहिँ उसको वरिपरि को को पठाउँछ भन्ने छ क्या।
ए त्यो हेर्न आतुर हुनुहुन्छ कि अब
त्यो छ, एकजना मात्रै राम्रो भएर पनि भएन नि त। जस्तै नगरपालिकामा ऊ मेयर हुँदाखेरि कामै गर्न नदिने, न्यु रोडमा एउटा पेटी बढाइदिएको साला नेपाल बन्द भन्छ यार, चक्काजाम भन्छन्। अनि अहिले आएर के भन्छ, मेयर हुँदा के चाहिँ नापेको थियो भन्छ, फोहोर फाल्न लग्यो बन्चरे डाँडामा, त्यहाँ मान्छे पार्टीका झोले झाम्टे उठाएर आन्दोलन गराइन्थ्यो होइन, केही काम गर्न नदिने। अनि हुकुमवासीहरूलाई हटायो, सुकुम्बासीलाई हटायो भनेर प्रचार गरिदिने, अनेकौँ छ नि यस्तो। अनि मकै पोल्नेहरूलाई, मकै पोलेर खाने मान्छेलाई हटायो भनेर बदनाम गराउँथ्यो क्या। कति एकचोटि त एउटा भिडियो भाइरल भएको थियो नि, बाटोमा दिनभरि मकै पोल्ने घर हेर्न गएको त 4.5 तलाको, त्यो पनि देखाएको थियो नि त होइन।
ए
काम नहुने मान्छे, बेरोजगार भएको मान्छेलाई रोजगार दिनैपर्छ होइन। तर म चाहिँ के भन्छु भने यो सरकारले नेपालीहरूलाई केही गर्नु नि पर्दैन क्या, शिक्षा स्वास्थ्य रोजगार राम्रो होस् क्या, त्यति राम्रो होस्।
त्यति राम्रो भयो नि हुन्छ। अन्तिममा एउटा
महँगी जुन रूपमा बढिरहेछ नि, महँगी घटाइदियोस् क्या। नेपालीहरू धनी भएर हो कि होइन, अचकल त खै महँगीको बारेमा आन्दोलन नै हुँदैन यार, के भयो भयो यार, सबैसँग पैसा छ कि। यो कर चाहिँ के को बारेमा लिइरहेछ भन्ने मलाई लाग्छ क्या। यो नेताहरू पाल्नकै लागि हामीलाई ठगिरहने हो त जनतालाई, करमाथि कर, करमाथि कर। इन्डियामा 1 लाख पर्ने बाइक यहाँ 5 लाख 6 लाख भनिदिन्छ, इन्डियामा 5-6 लाख पर्ने गाडी यहाँ 60 लाख भन्छ। अनि हामी जलस्रोतको धनी देश भन्छौँ। बिजुली गाडीहरूमा फोकस गरौँ न, बिजुली गाडी, बिजुली बाइक, बिजुली साइकल, त्यो भएपछि जलस्रोत हामीले उत्पादन गर्नतिर जोड हुन्छ नि त। विदेश चाइनामा अथवा कति देशमा होइन बिजुली गाडी किन्यो भने सरकारले पैसा दिँदो रहेछ यार, पैसा दिँदो रहेछ, यहाँ त कर लगाइदिन्छ यार।
ए यो एउटा प्रसङ्ग म तपाईँलाई जोड्न लागेको थिएँ। जस्तो यति बेला विश्व लिम्बू भन्ने पत्रकारले निकै गाली खाइरहनु भएको छ, उहाँलाई धेरै आरोपहरू, धेरै ट्याग लगाइएको छ, त्यो तपाईँले नि हेर्नुभयो होला सम्भवतः।
हेरिरहेको छु,
उहाँले सामान्य प्रश्न गर्नुभएको थियो होइन, नयाँ पार्टीले चाहिँ त्यो होटेलमा गएर कसरी कार्यक्रम गर्ने त्यही सम्बन्धी एउटा प्रश्न सोध्दैमा त्यसरी खेदिनु चाहिँ कतिको जायज हो जस्तो लाग्छ तपाईँलाई?
जायज होइन। मैले बालेन शाह पावर 24 आवर भन्दा त मेरो पोस्टै उडाइदियो यार रिपोर्ट खाने।
अनि विश्व लिम्बूलाई त्यसरी खेदिनु चाहिँ
यो गलत हो। यसलाई प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भनिँदैन, यसलाई निरङ्कुश तन्त्र भनिन्छ। यो हामी भन्न चाहिँ गणतन्त्र भन्ने, अनि कसैले आफ्नो विचार राख्यो भने अनि त्यसलाई खेदिरहने त, यो चाहिँ भएन, यो हिसाबले भएन। र अर्को फेरि म विश्व लिम्बू अथवा कुनै पनि मिडियाहरूलाई चाहिँ के भन्न चाहन्छु भने होइन, कि मिडिया छोडिदिए हो होइन, कि चाहिँ निष्पक्ष बन भन्छु म।
तर उहाँले त कुनै पार्टी विशेष त भन्नुभएको थिएन, प्रश्न सोध्न त पाइयो नि होइन?
प्रश्न सोध्न पाइयो, मैले विश्व लिम्बूलाई भने मैले मिडियाहरूलाई भन्दैछु क्या, उहाँ पनि मिडियामा हुनुहुन्छ होइन।
ए
मैले देखिरहेको छु नि, जसले जेसुकै खोकोस् होइन, हरेक मिडिया कोही न कोही पार्टीको उसमा झोले बनाएको थियो, त्यो कोही रासोपाका थियो होला, कोही काङ्ग्रेसका थियो होला, कोही एमालेका थियो होला, कोही नेपाल कम्युनिस्ट पार्टीको थियो होला, छन् चाहिँ थियो क्या। मिडिया भनेपछि होइन बायस चाहिँ हुनुहुन्न।
ए।
कोही मिडिया हेऱ्यो, मेरै साथीहरू हो, रासोपा बाहेक कुनै आउँदैन थियो, कुनै मिडिया हेऱ्यो एमाले बाहेक आउँदै आउँदैन। त्यस्तोलाई म मिडिया भन्ने। अब विश्व लिम्बूको बारेमा चाहिँ होइन उसले प्रश्न गर्यो 5 स्टार होटलमा किन भनेर होइन, पाउँछ क्या, हो पनि कुरो होइन। अनि प्रश्न सोध्यो भन्दैमा विश्व लिम्बूलाई त्यसरी खेद्नु जरुरी छैन। उस्तै मान्छे पनि डिप्रेसनमा परेर मर्न सक्छ होइन, आफ्नो विचार राख्न नपाउनु भने।
हो।
मान्यो विश्व लिम्बूले कुनै एउटा पार्टीलाई सपोर्ट गर्न नि पायो स्पष्ट रूपमै क्या, कलाकारहरू नै गएको छ त पार्टीमा भने होइन, पत्रकारहरू पनि पायो, मिडियाकर्मीहरू पनि पायो।
त्यही त।
तर मिडियाकर्मी भएपछि चाहिँ होइन म एउटा पार्टीको मात्रै प्रचार प्रसारमा चाहिँ नलाग्नु हुन अनुरोध गर्न चाहन्छु। मलाई विश्व लिम्बूलाई खेदा कारण के लाग्छ भने होइन, उहाँले हर्क साम्पाङलाई अलिक बढी प्राथमिकता दिनुहुन्थ्यो, त्यो भएर उहाँलाई खेद्या।
ए।
तर त्यो गर्नु जरुरी छैन, किनभने हर्क साम्पाङको पनि त पार्टी छ त, राष्ट्रिय पार्टी ल मैले हर्क साम्पाङको सपोर्ट ल्याएँ कि मलाई त गाली आउँछ क्या।
राष्ट्रिय पार्टी भइसक्यो हेर्नु त, हर्क साम्पाङले 3 महिनामा राष्ट्रिय पार्टी बनाएर देखाइदिनु भयो।
हर्क साम्पाङ गृहमन्त्री बन्नुपर्छ भनेर पहिला त जेनजी आन्दोलनपछि नि भने मलाई त्यस्तै आउँथ्यो। रकापान साला एउटा पागलले अर्को पागललाई सपोर्ट गर्यो भन्छ। हर्क साम्पाङ चाहिँ पनि एउटा श्रमको त देउता हो क्या होइन। अनि विश्व लिम्बूले अब हर्क साम्पाङको सपोर्ट लियो त लियो त, कोहीले रविको लिएला, कोहीले बालेनको लिएला, कोहीले केपी ओलीको लिएला, केपी ओलीको सपोर्ट लिएर ज्योति मगर र खुइली पनि त यहाँ तमासा मचाइरहेछ त।
खुइलिरहन् ज्योति मगर र खुइली पनि खुइलिरहन्।
त्यसमा पनि मैले त उनीहरूकै सपोर्टमा बोलिरहेको छु, ज्योति र खुइलीको, किन उनीहरूको आफ्नो विचार हो।
ए अँ
सबले एउटै राजसभामै जानुपर्छ भन्ने छैन नि त।
अँ अँ हो।
कोहीलाई एमाले मन पर्ला, कोहीलाई काङ्ग्रेस मन पर्ला होइन, कोहीलाई राप्रपा मन पर्ला, कति राजावादीहरू छन् होइन। त्यो आफ्नो आफ्नो मनको भावना हो नि त। अनि प्रजातन्त्र गणतन्त्र भन्ने, अनि आफ्नो पार्टी बाहेक आफ्नो नेता बाहेक अरूको तारिफ गऱ्यो भने गाली गर्न आउने, यहाँ मलाई कति गाली आउँछ मलाई थाहा छ नि होइन। त्यहाँ त गालीको आफ्नो पर्वै गर्छ गर्छन्।
भनेपछि आज तपाईँले गाली खानुहुन्छ।
म सत्य बोल्छु है, सत्य बोल्ने मान्छेहरूले गाली खान्छन्, राम्रो मान्छेहरूले चुना पार्छन्।
ल
मलाई कुलमान घिसिङ हारेको एकदम चित्त दुखिरहेको छ कि साँच्ची नै। कुलमान घिसिङलाई चाहिँ हराउनु हुँदैन थियो क्या, पाप लाग्छ क्या नेपालीहरूलाई।
है।
तर फेरि राम्रो मान्छे थियो राजुनाथ पाण्डे पनि राम्रो मान्छे हो क्या। पहिलो कुरो राजुनाथ पाण्डे र कुलमान घिसिङसँगै नजुधाइदिए भन्थ्यो खासमा चाहिँ है। बालेनले त्यो पहल चाहिँ गरिदिए भए हुन्थ्यो, किन गर्यो। अनि चितवनमा रेणु दाहालले हार्दा पनि मलाई एकदमै गजब तालले नरमाइलो लाग्यो क्या साँच्ची नै, किन काम गरे मान्छे हो नि त।
ए तर जनताले
अनि अलिअलि रेणु दाहालले हार्दा चाहिँ होइन अलिअलि खुचिङ पनि लाग्यो मलाई।
किन?
उनीहरूको सबै आसेपासेले बिगार्छ क्या।
ए अँ
म जमानादेखि रेणु दाहाल प्रचण्डको राम्रै काम गरेर तारिफ गरिरहेको क्या। योपालि चुनावमा मेरै साथीहरू चितवनमा थिए है, मलाई भिडियो कल गर्थे क्या होटलमा बसेर होइन।
अँ
अनि रेणु दाहालको प्रचार प्रसारको जिम्मा कसले हेरेको थियो होइन। म यस्तो मान्छे रेणु दाहालको यति ठुलो फ्यान होइन, म आफै फोन गरेँ मलाई बोलाएन भने कि मैले।
ए अँ
मेरो सञ्जीव भन्ने एकजना साथी थियो, है हामी त यस्तो छौँ भनेर भिडियो कल गऱ्यो होइन। ए सञ्जीव, म रेणु दाहाल अथवा सन्तोष देउजा हुन्छ नि त्यो जलगैँडा हाम्रो के अरे चितवनको, उसले जिम्मा ल्याएर भने सुनिएँ होइन।
अँ अँ
कुनै दिन भेट भएर सोधौँला होइन।
अँ
म त उनीहरूको प्रशंसक थिएँ नि त, अरू सबले पैसा खाएर गऱ्यो होला। मैले त रेणु दाहाल प्रचण्डले को सपोर्ट किन गरेँ भने हामीलाई यो लोड सेडिङ अन्त्य गराउनेको मेन हिरो भनेको प्रचण्ड हो क्या। त्यसपछिको हिरो भनेको जनार्दन शर्मा हो क्या। त्यसपछिको हिरो भनेको कुलमान घिसिङ हो क्या।
ए
म सहीलाई सही भन्ने मान्छे हो क्या। अनि माओवादी भनेकै गाली खाने बेलामा होइन 6 महिनासम्म रेगुलर गाली खाइ खाइ प्रचार गर्दै मान्छे हो क्या, 2-4 वर्ष अगाडि के।
तर त्यो माओवादीले तपाईँलाई गनेन।
हाय गनेन, लाजै पचाएर मलाई बोलान, त्यहाँ रेणु दाहाल हार्दैछ चितवनमा, कसम भनेपछि रेकर्ड छ मसँग ल।
तर
रमेश मल्ल प्रचण्डजीको पिए हुनुहुन्थ्यो, उहाँलाई फोन गरे उठाएन। अनि त्यो एकजना बोलिरहने छ नि फिटमिनको दुश्मन के अरे यहाँ आइरहन्छ नि मङ्गल सिंह प्रजा यहीँ इन्टरभ्यू दिन आएको थियो होइन, उसलाई भने मैले ए मलाई रमेश मल्लले मेरो फोनै उठाएन।
मङ्गलसिंह प्रजा।
त्यो मङ्गल सिंह प्रजा चाहिँ प्रचण्डको ढोकामा जहिले पनि ओपन छ कि उसलाई, जुन बेला भन्यो प्रचण्डजी प्रधानमन्त्री हुँदा नि ऊ सिधै भित्र छिर्थ्यो क्या, मलाई थाहा छ, म पनि त्यहाँ गइरहन्थेँ नि त।
ए ए ए
उसलाई पनि भने मैले। अनि 1 नम्बर क्षेत्रको काठमाडौँबाट उठ्ने मेरो पहिलाको साथी होइन मेनुका भण्डारी, कृतु भण्डारी भनेर चिन्छ, जसले एकदम लज्जास्पद हार बेहोर्नु भयो होइन, उहाँलाई पनि भने उहाँ इन्टरभ्यू दिन आउनुभएको थियो क्या, मेरो फोन उठाएन, यहाँ अरू मिडियाको अगाडि भनिनँ, मैले बाहिर गएर समेत भनेँ क्या, चितवनमा रेणु दाहालले हार्नुहुन्न भने पखन, रेणु दाहालले हार्दैछ।
ए ए त्यही भएर आफै पत्ता साफ भयो माओवादी अब।
किन म यस्तो मान्छे हो कि म जहाँको कुरा नि म इन्फर्मेसन चाहिँ राखिरहेको हुन्छु क्या। एकजना चर्चित हिरोइनको मैले 1.5 वर्ष अगाडि पोल खोलिदिएको थिएँ क्या, थाइल्यान्डमा एउटा विवाहित केटासँग एकदम मोज मस्ती चलिरहेको छ, घरबार बिग्रिँदैछ भनेर मैले इन्टरभ्यू दिएको थिएँ। दर्शकहरूले मलाई गाली गरेर साला यो त सिआइडी भन्छस् ऊ भन्छस् भन्यो, लास्टमा पछि आएर ए हो रहेछ भन्ने कुरा आयो नि त। त्यो नायिका थियो साम्राज्ञी राज्यलक्ष्मी शाह, थाइल्यान्ड काण्ड भनेर मैले त 1.5 वर्ष अगाडि ल्याइदिएँ। त्यो बेलाको फोटो भिडियो मसँग अहिले पनि मेरो अफिसमा छ, मलाई जाने इन्फर्मेसन आइरहेको हुन्छ।
ए तपाईँले त्यस्तो
अनि चितवनमा रेणु दाहाल हार्दैछ भनेर आइसकेको थियो कुरो, अनि टेक्निक चेन्ज गर्नुपर्छ भन्ने कुरो थियो क्या। अनि त्यहाँ अब त्यो सन्तोष के सन्तोषै भन्ने होइन, सन्तोष के अरे सन्तोष देउजा, अब रवि अधिकारी पनि साथी नै हो मेरो, तिनीहरूकै स्ट्याटसले गर्दा नि हारे हो क्या
सन्तोष देउजा। ए
रियल भन्नुपर्दा। अनि यिनीहरूको चाहिँ के रहेछ भने जयकिशन बस्नेत गएपछि उनीहरू फ्लप हुन्छ भन्ने डर रहेछ क्या।
ए
नेपाली फिल्म इन्डस्ट्रीमा जति पनि माओवादीमा लागेको थिए नि कलाकारहरू, मैले त्यो बेलामा माओवादीलाई होइन 6 महिनाभित्रमा घटीमा 6000वटा इन्टरभ्यू ल्याइदिएँ कि फेरि मैले टिकटकदेखि लिएर कति होइन। जब प्रचण्डजीले उहाँ बालवाला प्रधानमन्त्री हुनुहुन्थ्यो, एकचोटि सिंहदरबारमा बोलायो, अर्कोचोटि फेरि बालुवाटारमा बोलायो, फेरि अर्कोचोटि कहाँ बोलायो होइन, सब जलेर हैरान। यिनीहरूलाई चाहिँ के भएछ भने जयकिशन अब गयो, यसले के के न पायो खायो भन्ने परेछ क्या। मसँग एउटा साहिल केसी भन्ने पत्रकार पनि गएको थियो, ऊ प्रत्यक्ष छ होइन, तपाईँले हामीलाई यति गर्नुभएको छ किन, तपाईँलाई के सहयोग गर्नुपर्छ भन्नुहोस् भनेर मलाई प्रचण्डजीले भन्यो होला। मैले के भने होइन, तपाईँले अहिले जे गरिरहनु भएको छ नि यसलाई स्टप नलगाउनु होला भने के। त्यो बेला गृहमन्त्रीलाई पनि थुनिरहेको थियो, सभामुखलाई थुनिरहेको थियो, उप प्रधानमन्त्रीहरूलाई थुनिरहेको थियो, यो भ्रष्टाचारमा मुछियाहरूलाई क्या यही गर्नु भनेर आएको। जबकि मैले चाहेको पखन, मैले चाहेको भए त होइन त्यत्रो 6 महिनासम्म त हजारौँ भिडियो आयो।
तर जनताले पत्याएन।
सिलौटोमा एकचोटि होइन 168वटा क्यामेराले एकचोटि खिचेको थियो कि मलाई, कति खर्च गर्छ मलाई त्यो खर्चले भन्न सक्थ्यो होला नि त होइन, तर मैले मागेन।
तर माओवादीले तपाईँलाई
अनि यिनीहरू मैले भनिरहेको थिएँ रेणु दाहाल हार्दैछ है, हार्दै मङ्गललाई भने, मैले कति मिडियालाई भने, मिडियामा पनि बोलिदिइरहेको थिएँ। रमेश मल्ललाई फोन, रमेश मल्लले चाहिँ जितेछ उहाँलाई बधाई छ होइन, उहाँलाई फोन गर्छु उठाउँदैन, प्रचण्डजीको कुन नम्बर चला त्यो थाहा छैन होइन भनेको थिएँ क्या। अनि यसो सोचेँ होइन, रेणु दाहालजीलाई पनि होइन उहाँकै आसेपासेले हराइदियो क्या, बढी ओभर कन्फिडेन्टले क्या।
हुन्छ।
त्यहाँ सविता गौतम र उहाँको भिडन्त थियो, उहाँको प्रचार शैली अर्कै थियो, जुन चिज मैले बुझेको थिएँ क्या, रेणु दाहालजीको प्रचार प्रसार अर्कै थियो क्या।
ए ए अब
त्यही माथि अहिले बालेन क्रेज भइरहेको बेला त्यहाँ केही न केही म चेन्ज ल्याउन सक्थेँ क्या। अनि त्यही भएर अलिअलि कोचिङ पनि गर्न चाहन्छु।
तर तपाईँलाई माओवादीले चिनेन, जनताले माओवादीलाई चिनेन, सक्यो, बराबर भयो,
माओवादीका मान्छेहरूले हुन त म त्यो बेला के भन्थ्यो, मलाई सबले माओवादीको झोले प्रचण्डको झोले भन्थ्यो होइन। अनि मैले हो म झोले हुँ ठुलै स्वरले क्या, यदि राम्रो काम गरेको मान्छेहरूको तारिफ गर्दा झोले भइन्छ भने हो म झोले हुँ भनेर त्यो बेला टिकटकमा काटेर खुब भाइरल बनाएको थिएँ होइन। मलाई अहिलेसम्म पनि जस्तै अस्ति म ड्राइभर म माइलो टूको सुटिङ गर्न पोखरा गएँ, अथवा जुनसुकै गीत अथवा फिल्मको सुटिङ गर्न गाउँ गाउँ जहाँ जाँदा पनि होइन, अनि जो जो माओवादीका मान्छेहरू हुन्छ नि उनीहरू चाहिँ मलाई आफ्नै भन्ठान्दो रहेछ क्या, तपाईँ त हाम्रो आफ्नै मान्छे हो नि भनेर मलाई आउँछ क्या।
ए
अनि फेरि अब बालेन शाहका फ्यानहरू तपाईँ त हाम्रो आफ्नै मान्छे हो नि गर्छ क्या, भनेर त म राम्रो मान्छेहरू सबलाई पनि तारिफ गरिदिने हो होइन।
ए
अनि तर मैले चाहिँ के गरेँ भने होइन, यो फिल्मवालाहरूलाई पनि अलिकति बढी नै गरेको रहेछु, नेताहरूलाई पनि अलिक बढी नै गरेको रहेछु क्या आफ्नै तर्फबाट क्या। यहाँ चाहिँ उल्टो पैसा लिनुपर्ने रहेछ क्या।
जय सर अब
यदि रेणु दाहालका मेरो पनि एउटा रेट भइदियो भए म दिनको 2 लाख लिन्छु भन्दा भए मलाई बोलाउँथ्यो होला क्या त्यहाँ फेरि।
ए ए
तर त्यो मैले सुने हो होइन थाहा छैन, सन्तोष के अरे देउजा जलगैँडा भन्छु म चाहिँ,
ए होइन, त्यसरी कोही व्यक्तिप्रति शारीरिक बनावटलाई लिएर फेरि
मैले भने होइन उसलाई चाहिँ जलगैँडा भनेर आउँछ त, अनि के भन्ने त त्यसमा। त्यसो भने त हाम्रो ऋतु बस्नेतको जोडी तेजेन्द्र परियारलाई कलौटे भन्छ नि त, त्योबाट फेमस भयो, सबले जलगैँडा भन्दै त्यहाँबाट भने। अनि सन्तोष देउजाले मलाई बोलाउन नचाहे भनेर मलाई खबर आयो होइन। अब हालसालै एउटा फिल्मको सुटिङ हुँदैछ चितवनमै होइन, त्यहाँ म रेणु दाहाललाई पनि भेट्छु।
तपाईँ गएर भेट्नु न।
तर सन्तोष देउजाले मलाई त्यो पहिला त्यो 6 महिने मेरो मिसन छेडाएको थियो कि सबले माओवादी भनेको गाली गर्छ, म यो गालीलाई तारिफमा बदलिदिन्छु भने बदलेर पनि छाडेको थिएँ होइन। सन्तोष देउजाले आफैले मलाई फोन गरेको थियो कि जयजी तपाईँले जति यो 6-7 महिनाभित्रमा गर्नुभयो नि त्यो चिज त होइन हाम्रो कमान्डर प्रचण्डले नै गरेको थिएन भनेर भन्ने मान्छे उयो।
ए
मेरो फोनमा त अटोमेटिक रेकर्ड हुन्छ, त्यो रेकर्ड मसँग अहिले पनि छ भाइ।
ठिक छ, भेट्या बेला हामी अब अन्तिममा पनि छौँ।
अनि होइन उहाँले सन्तोष देउजा देखेको चिजलाई भन्ने मान्छे हो क्या। सन्तोष देउजाको नि आसेपासेले भन्यो होला नि त, अथवा भन्थ्यो होला जयकिशनले बढी पैसा लिन्छ भन्थ्यो किन, बढी पैसा लिने भए त्यही बेला 6-7 महिना त्यत्रो माओवादीको प्रचार गर्दाखेरि होइन उनीहरूले धर्म नछाडिकन दिए भए नि मेरो खर्चै मात्र दिए भने 5 करोड दिनु पर्थ्यो कि मलाई, सिधै भन्नुपर्दा।
ए
तर म त्यस्तो पैसामा बिक्ने मान्छे होइन। उल्टो प्रधानमन्त्री प्रचण्ड, सञ्चार मन्त्री के शर्मा थियो, रेखा शर्मा होइन, धुम फोको मेरो पैसा खाइदियो त्यही बेला।
लौ त तपाईँलाई त जहाँ पनि पीडामाथि पीडै थपिरहेको रहेछ नि।
त्यो ल म एकदम अभागी मान्छे छु क्या, मसँग साथ भनेको सिर्फ भगवान् रूपी दर्शक मात्र हो क्या। धुम्फो त्यो के प्रसङ्ग भने होइन, लकडाउन भयो 3-4 वर्ष हल बन्द भयो, अब हलसल बन्द संसारभरि होइन, अनि हल त खोलाउनु पऱ्यो, इन्डियातिर पनि खोलिसकेको थियो, हल त खोलाउने तर होइन फिल्म कसले दिने भन्ने कुरा भयो क्या।
हजुर।
कसैले नदिएपछि अनि सञ्चार मन्त्रालय र सरकारले के निर्णय लियो भने होइन, विकास बोर्डले जसले फिल्म चलाउँछ 25 लाखसम्म ऊ दिने भन्यो क्या राहत।
ए
ल म चलाउँछु भनेर धुम्फो दिएँ कि मैले दिएँ।
ए लास्टमा
धुम्फोको पैसा मलाई अहिलेसम्म आएको छैन, जसले हल खुलायो त्यसपछि आएको सयौँ फिल्मले तामासही बाँडेर लिएछन् क्या। जबकि यदि म माओवादीको झोले, म प्रचण्डको झोले भए होइन, सबभन्दा पहिला त मैले पाउँथेँ होला नि त, नियम अनुसारले नै मैले पाउँथेँ, पहिलो फिल्म चलाएको त मैले हो।
पाउनु पर्छ हो।
त्यो 25 लाख मेरो विकास बोर्डको अध्यक्ष त्यो बेलाको सञ्चार मन्त्रीका मन्त्रीहरूले खाइदियो भनेर भनिदिन्छु कि। कम्तीमा मलाई के छ भने अहिले भन्न त पाएको छु नि त, विकास बोर्डमा त्यो बेला दयाराम दाहाल अध्यक्ष थियो, त्यसपछि भुवन केसी आयो, अहिले दिनेश डिसी छ, 3टा अध्यक्ष चेन्ज भइसक्यो। त्यो बेलामा रेखा शर्मा थियो सञ्चार मन्त्री, त्यसपछि को आयो, त्यसपछि पृथ्वी सुब्बा गुरुङ आयो, को को आयो, तर कसैले त्यो मेरो सुनवाई गरेन क्या।
तर अब त
तर कम्तीमा होइन मेरो पैसा खायो भने भन्न त पाएको छु नि त, सरकारले पैसा खान्छ भनेर क्या।
हस् जयजी, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अन्तर्वार्ता धेरै लामो भइसक्यो, तपाईँ पसिना पसिना पनि हुनु भइसक्यो।
पसिना यत्रो गुम्बस यत्रो लाइट बालिरहेको छ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
दर्शकहरूले इन्टरभ्यूमा भित्र पनि किन कालो चस्मा लगाए भन्छ कि कति मान्छेहरूले मलाई, यत्रो लाइट बालिरहेको हुन्छ होइन, अनि त्यही भएर ऊ लगाइरहेको हुन्छ। त्यही हो। अब होइन अन्त्यमा के भन्न चाहन्छु भने होइन, नेगेटिभतिर नजाउँ पोजिटिभतिर जाउँ होइन। सबले बालेन शाहलाई होइन यस्तो रे उस्तो रे भन्छ होइन, सरकारमै आएको छैन, शपथ ग्रहण गरेको छैन होइन। मलाई जहाँसम्म लाग्छ बालेन सरकारले होइन केही न केही राम्रो चिज ल्याउँछ जस्तो लाग्छ होइन। मलाई अबको 5 वर्षमा होइन कि देश बन्छ कि सिद्धिन्छ ल, यति चाहिँ भन्छु म। यो बिचमा चाहिँ हुँदैन।
हस्, समय
भर्खर लास्ट एउटा कुरो भन्नै पाइन्छ, वैशाख 11 गतेबाट परालको आगो आउँदैछ हाम्रो सुशील पोखरेलको, अवश्य हेर्नु होला।
ल भन्नु।
धन्यवाद, नमस्ते।